प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले गत हप्ता 100 दिन पूरा गरेको छ। मुस्ताङ गाडी चढेर कार्यकाल सुरुवात गरेका प्रधानमन्त्री भट्टराईलाई सरकारको गाडी चलाउन चाहिँ मुस्ताङको उकालो चढे जस्तो अप्ठ्यारो छ कि सिंहदरबार अगाडिको कालोपत्रे सडकमा सरर गुडे जस्तो सजिलो? आफ्नो कार्यकाल 100 दिन पुग्दा नपुग्दै सरकार परिवर्तनको चर्चा चलिरहँदा प्रधानमन्त्री भट्टराईको आफ्नै मूल्याङ्कन चाहिँ के छ त? आजको साझा सवाल प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आफ्नो 100 दिने कार्यकालको बारेमा कुराकानी गर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज साझा सवालमा हामीसँग हुनुहुन्छ र प्रधानमन्त्रीसँगको छलफलमा सहभागी हुने यहाँ करिब 60 जना विभिन्न क्षेत्रसँग आबद्ध अरू सहभागीहरू हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विगत केही दिन तपाईँ बिरामी परेर धेरै सार्वजनिक कार्यक्रमहरू नै रद्द गर्नु पर्यो। अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य स्थिति?
ठिकै छ। यो घाँटीको इन्फेक्सनले केही दिन मलाई बोल्नमा डाक्टरहरूले अलिक कमी ल्याउनुहोस् भन्नुभएको हुनाले आराम गरेको हुँ। अब करिब करिब ठिक छ, पुरै ठिक भइसकेको छैन।
तपाईँको 100 दिने कार्यकाल गत हप्ता पुरा भयो र त्यसका बारेमा थुप्रै मूल्याङ्कनहरू, टीका टिप्पणी भइराखेको छ। तपाईँ आफ्नै मूल्याङ्कन चाहिँ कस्तो छ?
मेरो आफ्नै मूल्याङ्कन अहिलेको समयको जुन सापेक्षता, देशको आवश्यकताको तुलनामा राम्रै रह्यो भन्ने मेरो मूल्याङ्कन छ। किनकि नेपाली जनताले यो शान्ति प्रक्रिया एउटा सार्थक निष्कर्षमा पुगोस्, संविधान निर्माण होस् र त्यसपछि एउटा तीव्र समृद्धिको दिशामा देश जाओस् भन्ने चाहेका छन्। त्यसैले मैले सरकार गठन भएको पहिलो दिनमा नै, अर्थात् म निर्वाचित हुने बित्तिकै मैले चारवटा प्राथमिकता भनेको थिएँ: शान्ति, संविधान, सुशासन र राहत सहितको आर्थिक समृद्धि। यी चारवटा कुरालाई मैले प्राथमिकता तोकेको थिएँ। अहिले मैले फर्केर हेर्दा केही विषयहरूमा अझै गर्न पाए हुन्थ्यो भन्ने त मलाई लागेको छ, तैपनि मूल रूपमा मेरो सरकार सफल रह्यो भन्ने मेरो मूल्याङ्कन छ।
भनेपछि त्यो सफल हुनलाई के के कुरा चाहिँ तपाईँले गर्नुभयो जुन चारवटा प्राथमिकता तपाईँले तोक्नु भएकोमा, र केही कुरा गर्न पाइएन भन्ने जुन आशय छ, के कुरा हो त्यो चाहिँ फेरि?
मुख्यतः शान्ति र संविधान नै हो। यो शान्ति प्रक्रिया टुङ्गिएन र संविधान बनेन भने अरू जतिसुकै राम्रा कुरा गरे पनि त्यो भोलि त्यो तासको घर चाहिँ भत्ताभङ्ग हुन्छ। त्यसैले शान्ति र संविधानमा नै मैले ध्यान केन्द्रित गर्नु पर्थ्यो, गरेँ। र यसमा फेरि मैले मात्रै गरेँ भन्ने कुरो त होइन, तर सरकार प्रमुखको हैसियतले राजनीतिक दलहरूको बिचमा सहमति बनाउनुको निम्ति जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो चाहिँ मैले प्रयत्न गरेँ। र साथै अर्को एउटा तितो यथार्थ फेरि के पनि हो भने हाम्रो जस्तो दुई ठुला छिमेकीहरूको बिचमा रहेको देशमा र अहिलेको चाहिँ भूमण्डलीकृत विश्वमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउन सकिएन भने पनि हामीले मात्रै चाहेर पनि प्रक्रिया अगाडि बढ्दैन। त्यसैले मैले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउनुको निम्ति पनि प्रयत्न गरेँ र यो कारणले गर्दा
अनि शान्ति प्रक्रिया मिलाउनलाई पनि अन्तर्राष्ट्रिय सिक्वेन्स अथवा त्यो समीकरण मिलाउनु पर्ने रहेछ हो।
मुख्यतः आन्तरिक नै हो। आन्तरिक मैले त तिनवटा सर्कल, कन्सेन्ट्रिक सर्कलको कुरा गरेको छु। एउटा त प्रत्येक पार्टीभित्र अहिले जुन द्वन्द्व छ, पार्टीभित्रका समूहहरूलाई व्यवस्थापन गर्न सक्नु भएन भने पनि गाह्रो हुन्छ। दोस्रो सर्कल भनेको पार्टीहरूको बिचमा, प्रमुख पार्टीहरूको बिचमा सहमतिको कुरा हो। र तेस्रो सर्कल भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग बिचको सन्तुलन हो। यी तिनवटा सर्कलहरूको ठिकसँग व्यवस्थापन गरेर नै शान्ति र संविधानको प्रक्रिया अगाडि बढ्न सम्भव भएको हो भन्ने मेरो मूल्याङ्कन छ र त्यसमा मैले ठिकै प्रयत्न गरेँ र आशातीत सफलता मिल्यो भन्ने मेरो मूल्याङ्कन छ।
तपाईँले भन्नुभएको यही तीनवटा मध्ये पहिलो प्राथमिकता पार्टीभित्रको आन्तरिक समीकरण सन्तुलन मिल्नुपर्ने कुरामा केही बेरपछि छलफल गरौँ। तपाईँका आफ्नै पार्टीभित्रको पनि समस्याहरू देखिएका छन्। एउटा प्रसङ्ग नि, अब सरकारकै 100 दिनको मूल्याङ्कनको कुरा गर्दा तपाईँ त बोर्ड फर्स्ट मान्छे, 26 सालमा नेपालभरि टपेर एसएलसीमा बोर्ड फर्स्ट हुनुभयो। यदि सरकार पूर्ण सफल हुँदा 100 नम्बर पाउने हो भने अहिलेको अवस्थालाई चाहिँ तपाईँ कति नम्बर दिनुहुन्छ होला?
यो मैले नि सोध्दै यो कस्तो हुँदो रहेछ भने यो 100 म म्याथमेटिक्समा मैले जहिले पनि 100 ल्याउँथेँ, कुनै बेला 99 अथवा 98 आयो भने बिग्रियो, खत्तम भयो जस्तो लाग्थ्यो मलाई, त्यस्तो लाग्थ्यो।
राजनीतिमा अहिले चाहिँ
त्यसैले अब त्यो तुलनात्मक पनि हुँदो रहेछ। मैले त चाहेको 100 नम्बरै ल्याउँ भन्ने हो, अब राजनीतिमा त 100 नम्बर आउँदैन, म्याथमेटिक्स जस्तो हुँदैन,
सबै विद्यार्थीले त्यस्तै चाहन्छन्, चोरेरै भए पनि।
होइन चोरेर त ल्याउनु हुँदैन। मैले त कहिल्यै चोरिनँ, चिट भन्ने कुरो मलाई कहिले थाहा पनि भएन, ट्युसन पनि पढिनँ मैले जिन्दगीमा कहिल्यै। तैपनि मलाई के लाग्छ भने अब 100 नम्बर त आएन, आउने कुरो पनि भएन, पोलिटिक्समा आउँदा पनि आउँदैन। तर अहिलेको अवस्थामा चाहिँ डिस्टिङसनको नजिक नजिक चाहिँ आयो जस्तो लाग्छ मलाई।
ए त्यसो भएदेखि तपाईँले डिस्टिङसन ल्याउनु भएछ, यसको अर्थ तपाईँको सर्टिफिकेटमा 80 भन्दा माथिको मार्क्स, जसलाई चाहिँ स्टार दिन्छन् के अरे आजभोलि एसएलसीको सर्टिफिकेटमा। यहाँ अगाडि हामीले आमन्त्रण गरेका छौँ, प्रशान्त झाजी हुनुहुन्छ, नियमित स्तम्भ लेख्नुहुन्छ। प्रशान्तजी, तपाईँ चाहिँ अहिलेको बाबुराम भट्टराई नेतृत्वको सरकारलाई मूल्याङ्कन गर्दा नम्बरै दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ होला? 80 भन्दा माथि कि तल?
म 80 भन्दा अलिकति तल नै दिन्छु होला जस्तो लाग्छ मलाई, तर त्यो किन दिन्छु त्यसको अलिकति समीक्षा गरौँ।
फर्स्ट डिभिजन चाहिँ तपाईँ पनि दिनै हुन्छ,
हाई फर्स्ट डिभिजन त म दिन्छु, डिस्टिङसनै दिन्न होला।
किन होला?
त्यसको समीक्षा गर्ने हो भने प्रधानमन्त्रीजीको उपलब्धिहरू पहिला हेरौँ र त्यसपछि कमजोरीहरू हेरौँ। उपलब्धिमा प्रमुख उपलब्धि जुन प्रधानमन्त्रीजीले आफै भन्नुभयो त्यो शान्ति प्रक्रिया नै हो, सात बुँदा सहमति नै हो। अनि त्यसमा प्रमुख जिम्मेवारी मुख्य दलहरूको, उहाँको पार्टीको अध्यक्ष प्रचण्डजीलाई पनि श्रेय त्यसमा जान्छ। तर सरकार प्रमुख भएकोले उहाँले पनि एउटा विश्वासको वातावरण पार्टीहरूको बिच एउटा बनाउन सक्नुभयो। काङ्ग्रेसलाई रिच आउट उहाँले गर्नुभयो, उहाँले आफै जुन भन्नुभयो राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई सन्तुलन उहाँले गर्न सक्नुभयो, त्यसमा उहाँलाई त्यो श्रेय दिनुपर्छ। र त्यो शान्ति प्रक्रिया जुन अगाडि बढ्यो त्यसले अब संविधान लेख्न कार्यलाई त्यसको ढोका खोल्यो। अब संविधान सभाले संविधान लेख्छ भनेर एउटा हामीले विश्वास गर्ने एउटा आधार क्रिएट भयो, त्यसमा उहाँलाई श्रेय जान्छ। दोस्रो उपलब्धि भनेको मलाई के लाग्छ भने जुन मधेसलाई उहाँले मधेसी मोर्चालाई सम्मानजनक ठाउँ दिनुभयो त्यसलाई धेरै आलोचना पनि भएको छ, तर त्यो महत्त्वपूर्ण कुरो हो, किनभने त्यो पावर सेयरिङले गरेर तपाईँको मधेसी मोर्चामा अब तपाईँले एउटा लचकता देख्नुहुन्छ विभिन्न राष्ट्रिय इस्युहरूमा पनि। उहाँले सहमतिमा मधेसी मोर्चालाई पनि एउटा राष्ट्रिय स्टेक होल्डर बनाउनु पर्यो जुन गर्नुभयो, त्यसले एउटा राम्रो साङ्केतिक सन्देश गएको छ।
मधेसको राजनीति गर्ने दलहरूलाई प्रधानमन्त्रीको हिसाबले डाक्टर भट्टराईले सम्मान दिनुभयो कि मधेसी मोर्चाहरूले बार्गेन गरेर त्यो अवस्थामा
होइन, त्यो बार्गेन पनि गरेको हो, तर उहाँले पनि अब जस्तो सात बुँदामा मधेसी मोर्चा पनि एउटा सिग्नेटरीको रूपमा आयो, त्यसमा मैले बुझेको प्रधानमन्त्रीजीले पनि त्यो आग्रह गर्नुभएको थियो यिनीहरूलाई पनि नेसनल स्टेजमा ल्याउनु पर्यो र उहाँले जनकपुरमा गएर मैथिलीमा बोल्नुभयो, त्यस्तो कुरोहरूले पनि एउटा सिम्बोलिक मेसेज गयो जस्तो लाग्छ मलाई। तेस्रो कुरो जुन अन्तर्राष्ट्रिय उहाँले काठमाडौँमा नेवारीमा पनि बोल्नुभयो।
काठमाडौँमा नेवारीमा पनि बोल्ने कोसिस गर्नुभयो।
तेस्रो कुरो जुन उहाँले युएनमा भाषण दिनुभयो त्यो कुनै कर्मचारीले लेखेको भाषण जस्तो थिएन, त्यो एउटा नेपालको फरेन पोलिसी भिजन उहाँले आउटलाइन गर्नुभयो। भारत भ्रमण पनि मैले पनि कभर गरेँ, त्यसमा पनि उहाँको पर्फर्मेन्स एउटा इन्टरनेसनल डाइनामिकलाई मिलाउन एकदम उहाँको सराहनीय थियो। र चौथो उपलब्धि तपाईँको जनसम्पर्क जुन प्रधानमन्त्रीजीको कार्यालयको थियो त्यो मलाई लाग्छ तुलनात्मक रूपमा सबैभन्दा बढी थियो गएको 4-5 वर्षमा। आजको दिनमा कुनै पनि आम नागरिकले प्रधानमन्त्रीसम्म पुग्न खोज्छ भने माध्यमहरू छ, इमेल होस् अथवा फोन होस् अथवा तपाईँको रेडियो कार्यक्रम होस्, होइन, त्यो सबै मलाई लाग्छ उपलब्धि हो। कमी कमजोरीमा पहिलो कमजोरी त राज्य सञ्चालनै हो, जसको बारेमा प्रधानमन्त्रीजी आफै अवगत हुनुहुन्छ। जुन हामीले उदार लोकतन्त्र भन्छौँ, प्रधानमन्त्रीजीको पार्टीले बुर्जुवा डेमोक्रेसी भन्छ, त्यसको नराम्रो पाटोहरू जति छ, जुन नराम्रो पाटोको विरुद्ध उहाँहरूले लडाइँ गर्नुभयो, त्यो राजनीतिक संस्कारलाई उहाँले परिवर्तन गर्न सक्नु भएन। त्यही सरुवा नियुक्ति, बढुवा, टेन्डर, कन्ट्र्याक्ट, लाइसेन्स, ठेक्काको जुन संस्कृति छ हाम्रो, त्यसलाई अहिले पनि चिर्न सक्नु भएको छैन उहाँले, र त्यसमा बाध्यताहरू पनि होला, तर त्यो सबैभन्दा बढी कमजोरीको रूपमा जान्छ। जुन मूल पोलिटिकल डेडलक थियो 3 वर्षदेखि, त्यो पोलिटिकल डेडलकलाई प्रधानमन्त्रीजीको सरकारले ब्रेक गरेको छ र त्यो कारणले हायर फर्स्ट डिभिजन त दिनै पर्छ जस्तो लाग्छ मलाई।
हस् प्रशान्तजी, अरू सहभागीहरूको पनि म तपाईँहरूको विचार जानु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारको यो 100 दिनको कार्यकाललाई?
म राज्यलक्ष्मी साके, म नेवा देदबोबाट। उहाँले ल्याउनु भएको डिस्टेन्सन नम्बर भन्नुभयो, तर म चाहिँ त्यो दिन सक्दिनँ, किन भन्दाखेरि म उहाँलाई 60सम्म मात्रै दिन सक्छु। उहाँले जुन सुरुमा उहाँले हाम्रो समग्र 3 करोड हाराहारी नेपाली जनताहरूले जुन अपेक्षा गर्नुभएको छ, उहाँ प्रधानमन्त्री हुँदाखेरि धेरै सुशासनका कुरादेखि लिएर राज्य व्यवस्थाको कुरादेखि लिएर सङ्घीयताको कुरादेखि लिएर त्यो उहाँबाट लागू हुन्छ र शान्ति र संविधानको पनि कुरालाई लिएर उहाँले गर्नुहुन्छ भन्ने जुन अपेक्षा गरेको थियो, अहिले आएर उहाँले गर्नु सक्नु भएन। जुन जनतालाई रणभुल्ल पारेर जुन नाटकीय रूपमा पार्टीभित्रको
के कुरा तपाईँलाई अलि रन्नभुल्ल वा एकदम दुविधाजनक लाग्यो त अहिलेको शान्ति प्रक्रिया जुन अगाडि बढिरहेछ यसमा चाहिँ?
यसमा चाहिँ मलाई के लाग्छ भने उहाँहरूको पार्टीको आन्तरिक कलरले गर्दाखेरि रणभुल्लामा पारेर जनतालाई अल्मल्याउने काम मात्रै भइरहेको छ र यो शान्ति र संविधानको प्रक्रिया अगाडि बढिएको भन्ने कुरा छ, यो मात्र प्रक्रियामा मात्रै सीमित छ, कार्यान्वयन नभएको अवस्थामा चाहिँ यो रणभुल्लो पारिएको भन्ने म स्पष्ट पार्न चाहन्छु।
हुन्छ राज्यलक्ष्मीजी, तपाईँको विचारको म जवाफ पनि लिउँला प्रधानमन्त्रीज्यूबाट। त्यो पछाडि रातो ज्याकेट लाउने सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
हस्, thank you.
मेरो नाम हरि गुरागाई, घर झापा, अहिले चाहिँ अनामनगरमा बस्छु। प्रधानमन्त्रीज्यूको यो अघि पनि भनिसक्नुभयो, चारवटा मुख्य काममा सुशासन पनि उहाँको मेजर एउटा फ्याक्टर थियो। यो शान्ति र संविधानमा चाहिँ दलका शीर्ष नेताहरूको चाहिँ मुख्य भूमिका हुने, प्रधानमन्त्रीको चाहिँ सहायक भूमिका हुने भन्ने जस्तो देखिएको छ अहिले पनि, मलाई पनि त्यस्तै लाग्छ। तर उहाँले सुशासनमा चाहिँ खासै त्यस्तो गर्न सक्नु भएन। संवैधानिक परिषदको चेयर पनि, अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। सुशासन स्थापित गर्नका लागि जुन संवैधानिक निकायहरू छन् त्यसमा चाहिँ पद रिक्त भएको धेरै भएको छ। त्यसमा चाहिँ पद रिक्त भएको चाहिँ पूर्ति गर्न नसक्ने अनि अरू कामहरू भएकोमा चाहिँ उहाँले जस लिने र जुन आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने, अब त्यस्तो अब गर्नुपर्ने काम चाहिँ नगर्ने, नगर्नुपर्ने काममा चाहिँ आफूले चाहिँ जस लिन खोज्ने। अब यसो हुँदा त प्रधानमन्त्रीज्यूले अलिकति जस लिन मात्रै खोजेको जस्तो देखेन र सुशासनमा चाहिँ खासै भूमिका नखेलेको हो कि भन्ने जस्तो मेरो चाहिँ क्वेसन चाहिँ त्यो।
हस्, म जवाफ लिइहाल्छु प्रधानमन्त्रीबाट।
शान्ति र संविधानको प्रक्रिया राजनीतिक दलहरूको बीचको सहमति मात्रै होइन, मैले तीनटा कन्सेन्ट्रिक सर्कलको बीचको सहमतिले बन्छ भन्ने कुरा भने र त्यसमा देशभित्र पार्टीभित्रका विभिन्न पक्षदेखि लिएर अन्तर्राष्ट्रिय शक्तिसम्म मिल्नुपर्छ भन्ने कुरा पनि मैले भनिसकेँ। तर त्यसमा फेरि सरकार प्रमुखको हैसियतले प्रधानमन्त्रीले पहल गरेन र उसको चरित्र, स्वभाव, व्यक्तित्व त्यसो अनुकूल भएन भने बन्दैन भने त विगतमा किन बनेन त? 3 वर्षसम्म बनेन नि त। म उहाँहरूभन्दा सक्षम भन्ने मेरो दाबी होइन, तर परिस्थिति त्यस्तो निर्माण हुनुपर्दो रहेछ। ऐतिहासिक आवश्यकता मिल्दो मान्छेको स्वभाव चरित्र पनि हुनुपर्दो रहेछ र त्यसले मात्रै त्यो क्लिक गर्दो रहेछ भन्ने कुरोको अर्थमा मैले भनेको। अहिले आएर त्यो क्लिक भयो। त्यसैले शान्ति र संविधान भएका उपलब्धिलाई कमाएको हुँदैन। जहाँसम्म उहाँले भन्नु चाहिँ रणबुल्ल हो कि रणबुल्ल होइन, यो 7 बुँदे जुन सहमति भयो त्यसको लगत्तै जुन सेना समायोजनको विषयलाई लिएर रिग्रुपिङको प्रक्रिया पुरा भयो, यो त विगत 5 वर्षको सबभन्दा ठुलो उपलब्धि हो। त्यस अतिरिक्त शान्ति प्रक्रियाका अरू जुन विषय छन् नि, जस्तै आयोग गठन गर्ने कुरा, त्यो जुन विधेयक जुन 3 वर्षदेखि अड्किएर बसेको थियो संविधान सभामा, अहिले त्यो विधेयकको प्रक्रिया अगाडि बढेको छ र हामीले केही दिनभित्रै त्यसलाई टुङ्गो लगाएर आयोग, सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता आयोग हामी गठन गर्दैछौँ। त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसको सँगसँगै शान्ति प्रक्रिया अर्को पाटो भनेको भूमि समस्याको समाधान पनि हो। जग्गा फिर्ता भनेको र जग्गा फिर्ता भन्ने शब्दले मात्रै त्यसलाई समेट्दैन। भूमि सम्बन्धी जुन जग्गाको भूस्वामी हो, भूमिपति हो र जोता किसान हो, यी दुईटैका समस्या हल गर्ने जुन कुरा छ त्यो विषयमा पनि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। बर्दियाबाट जग्गाको हल गर्ने प्रक्रिया सुरु भएको छ र भूमि सुधार मन्त्रालयले र त्यो प्रक्रिया अगाडि बढाएको छ।
हल गर्ने प्रक्रिया सुरु भएको छ कि प्रधानमन्त्रीज्यू नयाँ नयाँ ठाउँमा झन् कब्जा गर्ने क्रम सुरु भएको छ?
होइन, त्यसो होइन, त्यो एकाध भए त्यसलाई हामीले बढी गर्नु हुँदैन र मूल रूपमा त्यसलाई हल गर्ने प्रक्रिया अगाडि बढेको छ। र यो शान्ति प्रक्रियाको कुरा मैले गरेँ। सुशासनको पाटोमा के भन्न चाहन्छु भने योभन्दा बढी गर्न त म पनि चाहन्थेँ, तर महत्त्वपूर्ण सुरुवात भएको छ भन्ने कुरा नबिर्सौँ। पहिलो कुरा
त्यति हुँदा हुँदै पनि प्रधानमन्त्रीज्यू तपाईँकै पार्टीको उपाध्यक्ष, सचिव, महासचिवले जग्गा कुनै पनि हालतमा फिर्ता गर्दैनौँ भनिरहेका छन्। तपाईँले कुरा गर्नुभएको तीनटा कन्सेन्ट्रिक सर्कल, पार्टीको आन्तरिक, पार्टी पार्टी बीचको र अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा गर्ने हो भने पनि तपाईँकै पार्टीभित्र तपाईँले जुन बिपा सम्झौता गर्नुभएको छ, सेना समायोजनका लागि तपाईँ लगायत तपाईँको पार्टीको अध्यक्षले जुन सहमति गर्नुभएको छ, त्यसलाई तपाईँको केही साथीहरूले, उपाध्यक्ष लगायत अरूले यो चाहिँ आत्मघाती कदम भयो, राष्ट्रघाती भयो, अरू लाखौँ जन्मिन्छन् भनेर भनिरहेछन्। त्यही भएर हो कि सर्वसाधारणलाई यो त रणभुल्लो पारेको भनेर भएको
होइन, लोकतन्त्रमा फरक विचार आउनुलाई अन्यथा मान्नु हुँदैन। मुख्य कुरा सरकारले के निर्णय गर्यो, के लागू गर्यो भन्ने कुरा हो र विपादेखि लिएर जे जति निर्णय सरकारले गरेको छ ती लागू हुँदै गएका छन् र भूमि व्यवस्थापन, भूमि फिर्ता गर्ने र मोही किसानहरूको समस्या हल गर्ने विषयमा पनि जुन हामीले निर्णय गरेका छौँ त्यो लागू हुन्छ। यसमा कुनै दुविधा राख्नु जरुरी छैन। मैले जोड दिन चाहेको कुरो के थियो भने सुशासनको पाटो थियो। सुशासन भनेको जनताप्रति उत्तरदायी शासन हो र जनतासँग प्रत्यक्ष सरोकार गर्ने पारदर्शी शासन हो।
हो। परिभाषा त यही हो प्रधानमन्त्रीज्यू, खै त संवैधानिक निकायमा अहिलेसम्म तपाईँले नियुक्त गर्न सक्नु भएको?
त्यसका निम्ति मैले हो म आउँछु, मलाई आउँदिन नि त्यहाँनिर। मैले दुई तिनवटा कुरा महत्त्वपूर्णै कुरा सुरुवात गरेको छु। त्यो भनेको पहिलो कुरा त मैले जनतासँग प्रधानमन्त्री भनेर सिम्बोलिकली जुन भनेको छु नि, त्यो प्रत्यक्ष जनताको चाहिँ आवाज प्रधानमन्त्री देशको सरकार प्रमुखसँग पुगोस् भनेर सुरु गरेको कुरा हो।
र अर्को हेलो सरकार भनेर जनताले विभिन्न माध्यमबाट चाहिँ गुनासाहरू सुझावहरू दिने र त्यसलाई सम्बोधन गर्ने जुन प्रक्रिया सुरु भएको छ, संस्थागत रूपमै सुरु भएको छ, त्यो सामान्य कुरा होइन। र त्यसको सँगसँगै विभिन्न नियुक्तिको जुन कुरा छ, संवैधानिक नियुक्तिको विषयमा हिजो चाहिँ भागभन्डाको आधारमा योग्यतै नपुग्ने मान्छेले नियुक्ति गरिन्थ्यो, तर मैले के गरेँ भने अब त्यसो गरिँदैन। निश्चित क्राइटेरिया बनाएर एउटा रोस्टर मान्छेहरूको नामावली बनाएर योग्यता निर्धारण गरेर मात्रै चयन हुन्छ भन्ने जुन प्रक्रिया सुरु गरियो र हामीले जुन बाहिर विज्ञापन गऱ्यौँ, मानिसहरूका नामहरू आए, तपाईँले थाहा पाइसक्नु भएको छ बाहिर। र अहिले हामीले प्रमुख यो संवैधानिक निकायहरूका नियुक्तिको प्रक्रियामा चाहिँ ती नामको आधारमा सर्टलिस्ट तयार गरिरहेका छौँ र केही दिनभित्रै त्यो सर्टलिस्टको आधारमा त्यो भित्रैबाट चाहिँ हामीले एउटा गुणको आधारमा चाहिँ चयन हामी गर्छौँ र यसले ठुलो सुरुवात।
हो, त्यही गुण र योग्यताका आधारमा तपाईँले विद्युत प्राधिकरणमा अगाडि जो प्रतिस्पर्धाबाट नियुक्त भएको थिए उनले त्यहाँभित्र रहेका कर्मचारी युनियनहरूका कारण काम गर्न नसक्यो भनेर बाहिर निस्कनु परेको देखिहाल्नुभयो फेरि।
होइन, म त्यहाँ आउँदै पख्नु त्यो अर्को पार्ट, म संवैधानिक नियुक्तिको कुरा गरिरहेको छु। यो जुन अख्तियार दुरुपयोग आयोग, निर्वाचन आयोग लगायतकाको नियुक्ति छिटै त्यो गरिन्छ, त्यसपछि अर्कोमा आउँछु म।
त्यही त, त्यस्तो संवैधानिक न्यायकाहरूमा पनि गुणका आधारमा आउने तर पछि काम गर्न नसक्ने भनेर निस्कनु पर्ने हो कि?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो नेगेटिभ नसोच्नुहोस्। अर्को चाहिँ के हो भने जुन सार्वजनिक संस्थानको जुन नियुक्ति हो त्यो पनि मैले अहिले नियमै आदेशै जारी गरेको छु। मैले अस्ति पहिले चाहिँ के थियो भने सामान्य नियमावलीको आधारमा गरिएको थियो र हुन त अब ऐनै संशोधन गर्नुपर्ने पनि हुनसक्छ, त्यसको निम्ति पनि मैले प्रक्रिया अगाडि बढाएको छु। अहिले आदेशै जारी गरेर अब उपरान्त जुन 37वटा कि 38वटा हाम्रा सार्वजनिक संस्थान छन् ती सबैको नियुक्ति चाहिँ प्रतिस्पर्धात्मक आधारमा हुन्छ र त्यसका सञ्चालक समितिका सदस्य समेत अब राजनीतिक दलहरूले आफ्नो मनमानी ढङ्गले नियुक्ति गर्न पाउँदैनन्। त्यो प्रक्रिया सुरु भइसक्यो, मैले अस्ति क्याबिनेटबाट पारित गरेर अगाडि बढाइसकेँ। अब जो जो नियुक्ति भएका छन् उहाँहरू सबैको नियुक्ति चाहिँ त्यो अन्त्य हुन्छ र नयाँ ढङ्गले अगाडि बढ्छ। यो सुशासनको क्षेत्रमा महत्त्वपूर्ण सुरुवात हो भन्ने मेरो दाबी छ र आगामी दिनमा तपाईँहरूले यसको कार्यान्वयन देख्न सक्नुहुन्छ।
त्यसमा प्रधानमन्त्रीजी, अब एकैछिन जनजीविकाको सवालमा अरू केही थप छलफल गरौँ। म तपाईँलाई हामीले इलामको फिक्कलमा भेटिएका केही सर्वसाधारणको प्रश्न यहाँनिर देखाउँछु है त।
मेरो नाम पदम गिरी, कन्याम गाविस वार्ड नम्बर 1 इलाम। मेरो प्रश्न चाहिँ के छ प्रधानमन्त्री भने, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नै पार्टीभित्र विशाल उहाँको समस्या छ, पार्टी समेटिसक्नु भएको छैन र अरू विपक्ष दलहरूलाई कसरी समेटेर लान सक्नुहुन्छ? यो हाम्रो तगडो प्रश्न उहाँमाथि हो, मेरो सुनाइदिनु होला डाक्टर बाबुराम भट्टराईलाई।
मेरो नाम हस्तबहादुर भण्डारी, फिक्कल 6, इलाम जिल्ला। र मेरो प्रश्न चाहिँ यस प्रकार छ, भनेको तपाईँ प्रधानमन्त्री भएपछि काठमाडौँ अथवा देशभरि नै किसानहरूलाई राहत दिने कुरामा दाल चामलमा 2 रुपियाँ 5 रुपियाँ घटाउने कुरा गर्नुभयो, तर हाम्रो इलाम जिल्लामा त्यस्तो अनुमति पाइएन। यसमा के गर्नुहुन्छ तपाईँ?
हजुर, मेरो नाम प्रेमिला राई हो। मेरो श्रीमानको नाम बमबहादुर तामाङ हो। मेरो श्रीमान पनि अहिले विदेशमा हुनुहुन्छ हो। हाम्रो देशको महिलाहरू चाहिँ अब यसरी नै उयो एक्लै भएर बस्नुपर्छ हो। आफ्नो श्रीमानहरूलाई चाहिँ विदेश पठाएर यसरी एक्लै बस्नुपर्छ। अनि कहिलेसम्म चाहिँ अब हाम्रो यो देशमै रोजगारी पाएर चाहिँ कहिलेसँगै बस्ने उयो वातावरण हुन्छ प्रधानमन्त्रीज्यू?
मेरो नाम दिपचन्द्र तामाङ हो, कन्यामबाट बोलेको होइन। तपाईँ प्रधानमन्त्रीले यो प्रश्न छ, तपाईँले 2 लाखसम्म बेरोजगारीको लागि भत्ता दिनुहुन्छ भन्थ्यो र बिना धितो प्लस, अनि त्यसमा भन्नुभएको थियो अहिलेसम्म कार्यान्वयन भएको छैन होइन। यो कार्यान्वयन कहिले हुन्छ र तपाईँ यो 2 लाख रुपियाँ ऋण लिन लागि कहाँ जानुपर्छ र कुन निकायमा जानुपर्छ? यो तपाईँकोबाट यो प्रश्न दिन चाहन्छु, यति नै हो।
प्रधानमन्त्रीजी, यो त भयो इलामको फिक्कलमा भेटिएका चारजना, उहाँहरूले फरक फरक चारवटा विषयमा प्रश्न राख्नुभयो। पदम गिरीजीले तपाईँलाई सोध्नु भएको थियो, आफ्नै पार्टीभित्रको विवाद नमिल्दा कसरी सहमतिको सरकार र सहमतिमा काम होला त भनेर।
यसको मेरो स्पष्ट जवाब के हो भने पार्टीभित्र बहस छलफल चलिरहेको छ, तर जुन बहुमतको आधिकारिक जुन निर्णय हुन्छ त्यो कार्यान्वयन हुन्छ। यो पार्टीको पद्धति नै त्यही हो। अब अल्पमत भिन्नमत राख्ने साथीहरूले आफ्नो विचार राख्नु भएको छ, तर हामीले जे निर्णय गरेका छौँ त्यो पार्टीको आधिकारिक निकायले गरेको निर्णय भएको हुनाले त्यो कार्यान्वयन हुन्छ। त्यसमा चाहिँ ढुक्क रहनमा सबैलाई आग्रह गर्छु।
पार्टी फुट्नेसम्मको कुरा उठिरहेछ नि आफ्नो विचारको सम्मान नहुँदाखेरि भनेर।
पार्टी फुट्दैन, माओवादी पार्टी कुनै हालतमा फुट्दैन। एकाध व्यक्ति पलायन हुन सक्छन् तर माओवादी पार्टी फुट्दैन। यसमा पनि म ढुक्क रहन सबैलाई आग्रह गर्छु।
भण्डारीजीको प्रश्न थियो, दाल चामलमा 2-5 रुपियाँ घटेको कुरो चाहिँ इलाममा पुगेन भनेर।
यो हामीले तत्कालै सरकार बन्ने बित्तिकै एक हप्ताभित्र एउटा राहत कार्यक्रम भनेर ल्याएका थियौँ र त्यसमा जनतालाई यो दसैँ तिहारको बेलामा असाध्यै बढी महँगीले आक्रान्त बनाउने भएको हुनाले त्यसमा केही राहत दिउँ भनेर हामीले केही मूल्य घटाउने र सुपथ मूल्यमा सहज तरिकाले वितरण गर्ने प्रक्रिया सुरु गरेका थियौँ। अब के कति कारणले इलाममा पुग्न सकेन, त्यो त एउटा फेरि मूल्याङ्कनको विषय हो, तर कैयौँ ठाउँ पुग्यो, धेरै ठाउँमा त्यो भयो भन्ने नै मलाई मेरो जानकारीमा छ।
घोषणा गरिदिनु भयो तर अनुगमन भएन के अरे।
एकाध ठाउँमा कसरी पुगेन त्यसको हामी मूल्याङ्कन गर्नेछौँ। र अहिले पनि सरकार जनतालाई खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा सहज तरिकाले उपलब्ध हुन पर्छ भन्ने कुरामा सचेत छ।
त्यसमा एकैछिन म सहभागीकोमा जान्छु। तपाईँहरूलाई त्यस्तो खालको अनुभूति भयो केही मूल्य घटेको वा सरकारले जुन घोषणा गरेको थियो त्यो अनुसारको?
मेरो नाम श्रीकृष्ण उप्रेती हो, घर मेरो सर्लाही, अहिले आरआर कलेजमा पढ्छु। प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा एका ठाउँमा चाहिँ पुगेन, अरू ठाउँमा चाहिँ पुग्यो भन्ने कुरा मलाई लाग्छ, म एउटा विद्यार्थी भएको नाताले त्यो गलत हो। उहाँले केही दिन अगाडि विद्यार्थीहरूलाई पनि राहत दिन्छु भनेर भन्नुभएको थियो। काठमाडौँमा त छैन भने यो बाहिर कसरी होला? हामीले कसरी के आधारमा विश्वस्त हुने?
विद्यार्थी लगायत यो गरिबीको रेखा मुनि रहेका समुदायलाई निश्चित उपभोग्य वस्तुहरू सुपथ मूल्यमा उपलब्ध गराउने ढङ्गले गृहकार्य भइरहेको छ। तर समस्या के पर्दो रहेछ भने पहिले त तपाईँले ती सबैलाई आइडेन्टिफाई गर्नु पर्यो, परिचय लिनु पर्यो र परिचय पत्र दिनु पर्यो र वितरणको व्यवस्था पनि मिलाउनु पर्यो। त्यसो भए गर्न नसक्दा फेरि के भइदिन्छ भने त्यो गरिबहरूको नाउँमा लिएर, विद्यार्थीको नाउँमा लिएर चाहिँ अरूले दुरुपयोग गर्ने खतरा हुन्छ। त्यसले निम्ति समय लागेको हो र मैले गरिब निवारण आयोगलाई स्पष्ट निर्देशन दिइसकेको छु र गरिबको रेखामुनि भएका जनताको पहिचान गरेर उनीहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने व्यवस्था तुरुन्त गर्नुहोस् भन्ने एउटा निर्देशन गइसकेको छ। दोस्रो, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पनि निर्देशन के गएको छ भने विद्यार्थीहरूलाई खास गरी यो ग्यास, मट्टीतेल लगायतका जस्ता वस्तुहरूलाई चाहिँ ठिक ढङ्गले एउटा राहत मूल्यमा वितरण गर्नको निम्ति व्यवस्था गर्नुहोस् भन्ने पनि गृहकार्य भइरहेको छ। तर त्यो चाहिँ त्यसलाई अलिक समय चाहिँ लागेको हो, त्यो अगाडि बढिसक्यो
तर यस्तो आदेश त प्रधानमन्त्री योभन्दा अगाडि झलनाथ खनाल सरकार हुँदा पनि भएको जस्तो लाग्छ, त्यसपछि माधव नेपाल हुँदा पनि प्रत्येक पटक प्रधानमन्त्रीले तत्कालको एउटा पपुलारिटी प्राप्त गर्नका लागि भनिहाल्ने तर कार्यान्वयन चाहिँ नगर्ने हो।
होइन, त्यो होइन। मैले संस्थागत ढङ्गले नै अगाडि बढाउनुहोस् भनेको छु। तर तपाईँले के बुझ्नु पर्यो भने देशमा अहिले पनि सरकारकै तथ्याङ्कले 25% गरिबीको रेखा मुनि भन्छ, अन्तर्राष्ट्रिय तथ्याङ्कले 60-61% भन्छ। जेसुकै भए पनि त्यसको चाहिँ आइडेन्टिफिकेसन त हुनु पर्यो, यो त समय लाग्छ नि। त्यो भनेको त के भने करोडौँ जनताको कुरा आउँछ कि करोड मान्छेलाई तपाईँले पहिचान गरेर अथवा केही लाख परिवारलाई पहिचान गरेर तिनलाई चाहिँ परिचय पत्र दिने काम रातारात त हुँदैन।
त्यसपछि त्यो 25% जो गरिबीको रेखामुनि छन् नेपालीहरू, तिनीहरूको हातमा कहिले चाहिँ परिचय पत्र पर्छ त?
अब यही समस्या नै त्यही छ। अब हाम्रो राज्य संयन्त्र ढिलाढाला पनि छ, तैपनि नीति बन्नु, सरकारले त्यो अठोट लिनु एउटा प्रारम्भिक बिन्दु हो, त्यो सुरुवात भएको छ। म छिटोभन्दा छिटो यो विषयमा चाहिँ अगाडि बढ्न चाहिँ प्रयत्नशील छु र हुन्छ भन्ने विश्वास म दिलाउन चाहन्छु।
इलामकै फिकलबाट आएको प्रश्नमध्ये प्रेमिला राईको थियो, श्रीमानहरू विदेशमा काम गर्न गएका हुनाले छुट्टिएर बस्नु परेको छ भन्ने उहाँको पीडा थियो।
हो, त्यो धेरै एकदम त्यो बहुत सबभन्दा मार्मिक कुरा नै त्यो।
कहिलेदेखि श्रीमान श्रीमती सँगै बस्न पाउने व्यवस्था हुन्छ होला?
अहिले सबभन्दा मार्मिक कुरा नै यो हो। मैले धेरैचोटि भनेको छु, म यो राजनीतिक आन्दोलनमा लाग्नुको पछाडि एउटा कारण यो पनि थियो। जब म भारतमा पढ्थेँ त्यति बेला नेपालीहरू विदेशमा बसेर अपहेलित भएको र आफ्नो परिवारबाट छुट्टिएर बस्नु परेको जुन वेदना म देख्थेँ, त्यही कारणले गर्दाखेरि देशलाई नै सम्पन्न बनाउनुपर्छ र हाम्रा नेपालीहरू कोही पनि रोजीरोटी खोज्न विदेश जानुपर्ने बाध्यात्मक परिस्थिति आउनु हुँदैन भन्ने सोचेर मैले आजभन्दा 35 वर्ष पहिले राजनीतिमा प्रवेश गरेको थिएँ। र अहिले पनि एक नम्बरको काम के हो त अहिले नेपालमा गर्नुपर्ने भन्नुहुन्छ भने बेरोजगारीको अन्त्य गर्ने कुरा नै प्रमुख कुरा हो। त्यसले आर्थिक नीति निर्माण गर्दा मैले अस्ति अर्थ मन्त्रालयमा पनि स्पष्ट निर्देशन दिएको छु र हाम्रा ती नीति निर्माण गर्ने व्यक्तिहरूलाई पनि भनेको छु, रोजगारी सहितको समृद्धि, रोजगारी सहितको वृद्धि, ग्रोथ विथ इम्प्लोइमेन्ट, यसलाई चाहिँ हाम्रो आर्थिक नीतिको मेरुदण्ड बनाउनुपर्छ भन्ने कुरा मैले गरेको छु। र त्यस निम्ति ठुल्ठुला आयोजनाहरू ल्याउनको निम्ति मैले भारत भ्रमणको क्रममा पनि प्रयत्न गरेँ। अहिले चिनिया प्रधानमन्त्री आउने क्रममा पनि हामीले गृहकार्य गरिरहेका छौँ। विश्व बैङ्क लगायतका संस्थाहरूबाट पनि ठुला रकमहरू बाहिरबाट ल्याएर बरु ऋणमै भए पनि सहुलियत ऋणमा लिएर पनि ठुला योजना देशमा सुरु गर्ने र त्यसले लाखौँ, हजारमा होइन, अब लाखौँको सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने दिशामा चाहिँ म उद्यत छु र त्यसो गरेर मात्रै बेरोजगारी समस्या समाधान गर्न सकिन्छ। र चाहिँ उहाँको इलामको जो बहिनीले अहिले भन्नुभयो, उहाँहरू आफ्नै परिवारबाट अलगेर बस्ने स्थितिको अन्त्य हुन्छ, त्यो गर्नुपर्छ भन्ने कुरामा म दृढ छु।
हो, त्यही रोजगारीका क्रममा नि एकजना अर्को दीपचन्द्र तामाङले सोध्नु भएको थियो, 2 लाख रुपियाँ तपाईँले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दिन्छु भनेर तपाईँ बिना धितो दिने भनेर तपाईँ अर्थमन्त्री हुँदा नै तपाईँले घोषणा गर्नुभएको थियो, त्यो कहाँ गएर पाउँछु होला भनेर उहाँले अहिले सोध्दै हुनुहुन्छ।
हो, म अर्थमन्त्री भएकै बेलामा युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको थियो र साना व्यवसायीहरूलाई 2 लाखसम्मको ऋण बिना धितो उपलब्ध गराउने व्यवस्था गरिएको थियो। अब हामीले त्यो योजनाहरू बनाएका थियौँ, तर त्यति बेला हाम्रो सरकार गिर्यो। तर दुर्भाग्य के भइदियो भने हाम्रो देशमा एउटा सरकारले गरेको राम्रो काम अर्को सरकारले निरन्तरता दिँदैन। त्यसपछि चाहिँ त्यसलाई अलिक विकृत पारेर के गरिएछ भने खास गरी एमाले सरकारको पालामा आफू नजिकका जुन वित्तीय संस्थाहरू छन् ती मार्फत चाहिँ ऋण प्रवाह गर्ने प्रचलन सुरु गरिएछ र त्यसो गर्दाखेरि 1 अर्ब 75 करोड रुपियाँ अहिलेसम्म त्यसबाट बाँडिएछ।
तर प्रधानमन्त्रीज्यू, तपाईँले औँला एमालेतिर देखाउनु भयो, तर एमालेकै तन्नेरीहरूले, युवा सङ्गठनले चाहिँ तपाईँहरूले पैसा चाहिँ आफ्ना कार्यकर्तालाई बाँड्नु भनेर विरोध गरिराखेका छन्।
तर आफू यता म भन्दैछु, म त्यहाँ आउँदैछु, हो, म त्यहाँ आउँदैछु, हो, म त्यहाँ आउँदै कहाँ आउँदैछु भने त्यही 1 अर्ब 75 करोड रुपियाँ बाँडिएकोमा मध्ये 1 अर्ब 65 करोड एमाले आफ्नो नजिकै वित्तीय संस्था मार्फत बाँडेछ र कोही आम तपाईँहरू युवाहरू कहाँ पुग्यो पुगेन तपाईँले जान्ने कुरा हो।
ए, बाँकी 20 करोडका लागि उनीहरूले विरोध गरेछन्
पढ्नु त्यसपछि 10 करोड, जुन 10 करोड चाहिँ अब अहिले त्यही परिपाटी पछ्याएर फेरि जुन विधि बिचमा बनाइएको थियो नि, त्यसमा मैले गरेको पालाको विधिलाई जुन तोडिएको थियो र बिचमा जुन नयाँ विधि बनाइएको थियो त्यही विधि अनुरूप यो हाम्रो अहिलेको अर्थमन्त्रीको पालामा पनि 10 करोड रुपियाँ त्यसरी बाँडिएछ र त्यसमा जुन उहाँहरूले उठाउनुभयो, होइन त्यसलाई मैले तुरन्त रोकेँ।
भनेपछि त जम्मा 10 करोड तपाईँहरूको कार्यकर्ताले पाउनुभयो। एक।
तपाईँ त्यो फरक फरक यहाँ हेर्नु न, उहाँहरूले 1 अर्ब 65 करोड बाँड्दाखेरि आवाज उठाउनु भएन, तर 10 करोड बाँड्दा आवाज उठाउनु, मैले तुरुन्तै त्यसलाई चाहिँ हस्तक्षेप गरिहालेँ। फरक यहाँ हो नि त, तपाईँ त्यहाँ फरक देख्नु पऱ्यो क्या। मैले त सच्याउने प्रयत्न गरेँ नि त।
हस् प्रधानमन्त्रीज्यू, तपाईँले युवा स्वरोजगार कार्यक्रमको बारेमा भन्दै हुनुहुन्छ, अझ यससँग जोडिएको अरू प्रश्नहरू पनि छन् र सहभागीको प्रश्न पनि लिन्छु, तर म पहिलो खण्डको छलफल चाहिँ यहाँनिर टुङ्ग्याउँछु है त।
साझा सवाल।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज साझा सवालमा हामीसँग हुनुहुन्छ र प्रधानमन्त्रीसँगको छलफलमा सहभागी हुने यहाँ करिब 60 जना विभिन्न क्षेत्रसँग आबद्ध अरू सहभागीहरू हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, जनजीविकाको यो प्रसङ्गपछि अब शान्ति प्रक्रियाको बारेमा कुराकानी गरौँ। शान्ति प्रक्रिया मङ्सिर मसान्तसम्म सकिने भनेर भन्नुभएको छ, अब 4-5 दिन मात्रै बाँकी छ, सकिन्छ त?
होइन, यो यसो भ्रम भयो जस्तो शान्ति प्रक्रिया नै पुरा हुने भनिया होइन। शान्ति प्रक्रियासँग सम्बन्धित जुन कतिपय लक्ष्य किटान गरेर समय अवधि किटान गरेर भनिएका कुराहरूलाई मङ्सिर मसान्तसम्म गर्ने भनिएको हो। समग्र शान्ति प्रक्रिया नै भनिएको होइन। समग्र शान्ति प्रक्रिया त सेना समायोजनको प्रक्रिया टुङ्गिनु पर्यो, आयोग बनेर आयोगले अब सेना समायोजनको अब रिग्रुपिङ पुनर्वर्गीकरणको काम अब सम्पन्न भएको छ।
कहिले टुङ्गिन्छ होला त्यो सेना समायोजनको प्रक्रिया चाहिँ?
त्यसको आधारमा अगाडि बढ्नको निम्ति विशेष समितिले फेरि एउटा कार्यतालिका बनाएर त्यो प्रक्रियालाई अगाडि बढाउँछ। त्यस अतिरिक्त आयोग गठन गर्ने कुरा, भूमि सम्बन्धी समस्या निरूपण गर्ने कुरा पनि शान्ति प्रक्रियाका विषय भएको हुनाले त्यसले केही समय लिन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ।
अब समायोजनमा नि तपाईँहरूले 6500लाई समायोजन गर्ने सम्झौता गर्नुभएको छ, तर करिब 9000ले समायोजनमा जान इच्छा देखाएका छन्, कसरी कुरो मिलाउनुहुन्छ?
त्यो विषयमा पनि हामी छलफल गर्छौँ। अहिले हामीले सहमति गरेको सङ्ख्या 6500 नै हो र त्योभन्दा बढीले इच्छा व्यक्त गर्नुभएको हुनाले उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
भनेको सङ्ख्या थप्नुहुन्छ होला?
अब यसमा त राजनीतिक सहमतिले मात्रै निर्णय हुन सक्छ, सरकारको तर्फबाट मात्रै मैले भन्न सक्ने कुरा भएन।
म एकैछिन तपाईँहरूको प्रश्न लिन्छु, तर शान्ति प्रक्रिया जोडिँदा केही लडाकु पूर्व लडाकु तपाईँहरू हुनुहुन्छ हो, उहाँहरूलाई मैले आमन्त्रण गरेको थिएँ, म तपाईँहरूको प्रश्न लिन्छु।
म डम्बर थामी, घर दोलखा र हाल चितवन क्यान्टोनमेन्ट। र यो सेना समायोजनको विषयमा हामीलाई चाहिँ यो क्यान्टोनमेन्ट कहिलेसम्म खाली हुन्छ, हामीलाई यो विषयमा शङ्का लागेको छ। जनमुक्ति सेना
शङ्का किन लागेको? अब त प्रक्रिया अगाडि बढेको छ नि।
प्रक्रिया अगाडि बढेको छ, तर पनि के हो त भन्दाखेरि क्यान्टोनमेन्टमा रहेका जनमुक्ति सेनालाई चाहिँ नेताहरूले सत्तामा जाने भर्याङ मात्रै बनाउन लागेका हो कि? सात बुँदे सहमति अनि त्यहाँबाट यो बिपा सम्झौता र सेना समायोजनको विषयमा वैध पक्षद्वारा जुन गरिएको छ, जुन वैध पक्षद्वारा विरोध गरिएको छ र यसलाई राष्ट्रघाती पनि भनिएको छ, यो विरोधको लागि विरोध मात्र हो कि यसभित्रको केही रहस्य छ? कृपया यो हामी प्रधानमन्त्रीज्यूबाटै जान्न चाहन्छौँ।
यो जनमुक्ति सेनाका साथीहरूले नै छिटो यो समायोजनको प्रक्रिया टुङ्गो लाग्नु पर्यो भन्ने कुरा जुन अगाडि राख्नुभयो त्यो धेरै स्वागतयोग्य छ, मलाई खुसी लागेको छ। र अब हामीले जुन पुनर्वर्गीकरणको क्रममा जो स्वैच्छिक अवकाशमा जानुहुन्छ उहाँहरूलाई हामी छिटोभन्दा छिटो व्यवस्थापन गरेर उहाँहरूलाई बिदा गर्छौँ, त्यो चाहिँ ढिलाइ हुँदैन। अब जो समायोजनमा जान चाहनुहुन्छ उहाँहरूको निम्ति चाहिँ फेरि अब हामीले विशेष तालिमको व्यवस्था गर्नुपर्ने र अन्य कतिपय कुराहरू पनि मिलाउनु पर्ने भएको हुनाले त्यो प्रक्रिया सुरु हुन्छ, तर केही समय लाग्न सक्छ। तर तपाईँ ढुक्क के हुनुहोस् भने अब जुन हाम्रा जुन क्यान्टोनमेन्टहरू छन् पहिलेका ती खाली हुन्छन् र समायोजनमा जानेहरू एकापट्टि लाग्छन् र स्वैच्छिक अवकाशमा जानेहरू चाहिँ समाजमा गएर उनीहरू पुनर्स्थापित हुन्छन्। त्यसो भएको हुनाले त्यो हिजोको अवस्था रहँदैन। जाँचमा पार्टीभित्रको अन्तर्विरोधले पनि असर पार्छ कि भन्ने कुराहरू मैले सुरुमा पनि भनिसकेँ। यो बहस त गर्न पाइन्छ, तर पार्टीको जुन आधिकारिक निर्णय छ त्यो कार्यान्वयन हुन्छ र अहिलेको बहसले खासै त्यसमा असर गर्दैन, तपाईँ ढुक्क रहनुभयो हुन्छ।
जो समायोजन हुन्छ त्यो त छँदैछ, तर पैसा लिएर जानेहरूमा थुप्रै भ्रष्टाचार भयो भनेर कुरो आइरहेछन्, त्यो चाहिँ कसरी मिलाउनु होला?
त्यो यथार्थ होइन। यो अलिकति हाम्रो प्रचारबाजी पनि बढी त्यस्तो भएको हो। तर जुन जनमुक्ति सेनामा असाध्य विपन्न वर्गका दलित, महिला, जनजाति, मधेसीहरूको जुन समानता भएको जुन त्यत्रो फोर्स छ, अरू त्यो चाहिँ साह्रै भ्रष्टाचारमा दुई चार पैसामा बिक्छ भन्ने ढङ्गले प्रचारबाजी गरिनु न्यायसङ्गत हुँदैन। उहाँहरूको सम्मान गर्न हामीले जान्नुपर्छ। यहाँ मान्छेले करोडौँ अरबौँ लुटिरहेका छन्, त्यतापट्टि चाहिँ हाम्रो ध्यान जाँदैन। तर गरिबका छोराछोरीहरू होइन, गरिबका छोरा होइन, बिल्कुल होइन, म यसमा प्रश्न छु।
भनेपछि अरूले अरबौँ लुटे, त्यही हुनाले करोड लुट्नु सानो हो र?
गरिबका छोराछोरीहरू जसले दुई तपाईँले 5 लाख रुपियाँ दिँदै हुनुहुन्छ, त्यो पनि एक किस्तामा तपाईँले 2.5 लाख दिनुहुन्छ, त्यो चाहिँ भ्रष्टाचार हुनुहुन्छ भनेर चिन्ता हुने मान्छेहरूलाई। तर वर्षौँदेखिको चाहिँ लुट मचाएर बच्नेहरू बारेमा चाहिँ चिन्ता नहुने, यस्तो हुनु भएन। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, उहाँहरूले आफ्नो ले पाएको रकम आफ्नो ढङ्गले उपयोग गर्न सक्नुहुन्छ, त्यसमा तपाईँ हामीले प्रश्न उठाइराख्नु पर्ने आवश्यकता त्यो बिल्कुल किन लगाउँछ पार्टीले?
अनि त्यसमै के पार्टीले लेबी त लगाउँदैन तपाईँको पार्टीले उहाँलाई?
त्यो त हामीले ब्याङ्कमा खाता खोलेर सम्बन्धित व्यक्तिको नाममा राखिदिन्छ, त्यो बिल्कुल होइन।
योभन्दा अगाडि लगाएको रहेछ नि त फेरि।
सम्बन्धित व्यक्तिको नाममा ब्याङ्क एकाउन्ट खोलिन्छ, त्यो एकाउन्टमा पैसा पठाइन्छ र उहाँले प्रयोग गर्छ।
योभन्दा अगाडि तपाईँहरूले प्रत्येक लडाकुबाट महिनामा 500 चाहिँ पार्टीलाई चन्दा र 500 चाहिँ त्यो लडाकुलाई पछि दिने भनेर बचत गरेर 1000 रुपियाँ लिइरहनु भएको छ नि त।
त्यो पनि होइन। म यहाँ पनि तपाईँले के प्रश्न गर्न चाहन्छु भने यो प्रचार यो बाजीले पनि मान्छेलाई धेरै भ्रमित गर्दो रहेछ, किन हामी त त्यसभित्रै छौँ नि।
सत्य के हो त भनिदिनुहोस् न त।
सत्य के हो भने जो जो मान्छेहरूले रकम पाएका छन् उनीहरूले नै पाएका छन्। अब तिनीहरूमध्ये हामीले के गरिएको भने जस्तै केही मान्छेहरू जसलाई चाहिँ यो अयोग्य भनेर भन्ने जो वास्तवमा अयोग्य थिएन, उमेर नपुगेका विविध कारणले चाहिँ उनीहरू चाहिँ त्यहाँ प्रमाणीकरण हुन सकेका थिएनन्, तिनीहरूको व्यवस्था गर्नु, तिनीहरूलाई पनि पाल्नुपर्ने थियो। त्यसले स्वैच्छिक ढङ्गले नै उहाँहरूले नै कतिपय केही रकम कटाएर उनीहरूलाई केही समय पालिएको। तर ती मान्छेहरूलाई तपाईँले व्यवस्था गर्नुपर्छ कि पर्दैन, राज्यले गर्नुपर्छ कि पर्दैन थियो, गरिएन
त्यो 500 रुपियाँ जो डिपोजिट गरिएको थियो उनीहरूले फिर्ता पाउँछन् कि पाउँदैनन् होला?
होइन। त्यसैले हामी यो सबैको व्यवस्था हामी गर्छौँ। र मुख्य प्रश्न के हो भने जो प्रमाणीकरण भएनन् 3-4 हजार जुन मान्छेहरू छन् उहाँहरूको समस्या समाधान नहुँदाखेरि केही प्रश्न उठेको हो। केही रकम चाहिँ उहाँहरूले पिएलएका साथीहरूले स्वैच्छिक ढङ्गले नै हामीसँग आएका सहयोद्धा साथीहरू उहाँहरूलाई भोगे नाङ्गे राख्नु त भएन, बरु हामीले नै केही समय उहाँहरूलाई पाल्छौँ भनेर केही रकम उहाँहरूले छुट्याएर दिनुभएको अवश्य हो। तर अब त त्यो स्थिति त अन्त्य भइसक्यो। त्यसले प्रश्न के छ भने त्यो प्रमाणीकरण नभएकाहरूलाई के गर्ने भन्ने प्रश्न छ, त्यो बारे हामी सोध्दैछौँ। व्यापक भ्रष्टाचार भयो भन्ने जुन प्रचार गरिएको छ त्यो सत्य होइन। जहाँ जहाँ भएको छ त्यो भ्रष्टाचारलाई पत्ता लगाएर सबै क्षेत्रमा, यहाँ मात्रै होइन सबै क्षेत्रमा भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता भन्ने कुरा मैले भनिसकेको छु, त्यो कार्यान्वयन हुन्छ।
तपाईँले त्यो भन्नुभएको छ, तर यसमै पनि अरू अरू पार्टीहरूले एकदम कुरा उठाएको, प्रमाणीकरण भएको तर बीचमा हराएको झन्डै 2600 लडाकुहरूको पैसा चाहिँ तपाईँ त माओवादी पार्टीको उपाध्यक्ष त हुनुहुन्छ नै, यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, देशकै प्रधानमन्त्री, त्यो हुँदै नभएको लडाकुको नाममा लिएको पैसा भ्रष्टाचार हो कि होइन?
अब त्यो बारे त अब बल्ल हामी विशेष समितिको बैठकबाट कतिजना चाहिँ अनुपस्थित रहेछन्, किन रहेछन् भन्ने कुराको जानकारी लिएपछि मात्रै हामीले त्यसबारे निर्णय गर्नेछौँ। र मलाई अहिले नै तपाईँले के भन्न नलाउनुहोस् भने सत्य तथ्यको छानबिन नगरिकन निष्कर्षमा हामी पुग्यौँ भने त्यो न्यायपूर्ण हुँदैन।
न्यायपूर्ण होला सत्य तथ्य आएपछि, तर नभएका लडाकुहरूको रकम लिइनु तपाईँ प्रधानमन्त्री भ्रष्टाचार हो कि होइन होला त्यो?
हो कि होइन? पहिले होइन त्यतापट्टि जाउँ न, के रहेछ पहिले त बुझाउँ न। हामी पहिले अनुमान किन गर्ने भन्नुहोस् त? ती मान्छेहरू कहिलेदेखि नआएका रहेछन्, ती नआएका मान्छेको नाउँमा रकम लिएको हो कि होइन रहेछ, तथ्य बुझेपछि यो सबै कुरो खुला भइहाल्छ नि। अहिले हामीले किन अनुमानको भरमा निष्कर्ष किन निकाल्नु पर्यो?
एकछिन सहभागीकोमा जान्छु म।
मेरो नाम दिनेश अधिकारी, घर इलाम। म शङ्करदेव क्याम्पसमा पढ्दैछु।
अग्नि सापकोटाको कुरामा अथवा ढुङ्गेलको कुरामा चाहिँ नि बाबुराम भट्टराई आदरणीय प्रधानमन्त्रीजीले दिनुभएको एउटा अभिव्यक्ति कति कठोर छ भनेदेखि उहाँले भन्नुभयो द्वन्द्वको खेती गरेर चाहिँ नि डलरको बाली भित्र्याउनका निम्ति बोलिएका कुरा हुन् भनेर कस्तो कठोर अभिव्यक्ति दिनुभयो, दुःख लाग्छ। समाजमा कस्तो छ भनेदेखि जस्तो यहाँ पार्टीहरू
भनेपछि तपाईँलाई चाहिँ त्यस्तो अभिव्यक्ति नदिनु भए भए हुन्थ्यो प्रधानमन्त्रीले भन्ने लाग्यो।
होइन, त्यो एउटा चाहिँ नि एउटा गरिब नेपालीहरूका त्यो उसमा भएन क्या। एउटा सत्यनिरूपण आयोग बन्नु भनेको के हो भन्दाखेरि समाजमा छरछिमेकमा मेलमिलापको सुरुवात भएर चाहिँ नयाँ समाजको निर्माण हुनु हो। सुशील कोइराला र बाबुराम भट्टराई मिलेर हुँदैन।
अरू सहभागीले चाहिँ यतातिर हात उठाइरहनु भएको थियो।
नमस्कार, म जानुका दुवाडी, घर मेरो धादिङ, म विद्यार्थी हो। मेरो प्रश्न चाहिँ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई छ कि तपाईहरूले जुन जनयुद्ध गर्नुभयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यति बेला भन्नुभएको थियो कि हामी गरिब भोका नाङ्गा जनताहरूको लागि केही गर्छौँ भनेर भन्नुभएको थियो र यो महँगीको सवालमा पनि यस्तो भइरहेछ भनेर गाउँ गाउँमा भन्नुभएको थियो। तर तपाईँलाई मेरो प्रश्न यो छ कि अहिले चाहिँ 200 रुपियाँ गाडी भाडा बसमा लाग्छ भने 400 रुपियाँ तिर्नु परेको अवस्था छ। गरिबका छोराछोरीले हिजो तपाईँहरू सत्तामा आउनुभन्दा पहिला 600 रुपियाँ बोरामा चामल पाउँथे भने अहिले 900 बोरा तिर्नु परेको छ। तपाईँहरूले चाहनुभएको नयाँ नेपाल के यस्तै हो? र मेरो अर्को प्रश्न यो छ कि तपाईँहरूले चाहिँ तपाईँ प्रधानमन्त्री भइसकेपछि भोका नाङ्गा गरिब जनताहरूको लागि कस्ता खालका कार्यक्रमहरू गर्नुभयो, प्लिज यति भनिदिनुहोस्। हस्, धन्यवाद।
हस्, म अर्को एकजना सहभागीको लिन्छु।
म अमृत विश्वकर्मा, म चाहिँ यो दलित अधिकार कर्मी भन्न रुचाउँछु आफूलाई। खास गरेर जुन सम्माननीय प्रधानमन्त्री जो एकीकृत माओवादी जस्तो क्रान्तिकारी पार्टीको नेता पनि हुनुहुन्छ, तर जो यो देशमा 60 लाख दलितहरू छन् र जसले चाहिँ जनयुद्धमा 1205 भन्दा बढी मान्छेहरूले चाहिँ आफ्नो बलिदानी गरेका छन्, तर यो 49 जनाको जुन एउटा जम्बो प्रधान के अरे मन्त्रीमण्डल छ त्यसमा एकजना पनि क्याबिनेट मन्त्री यहाँले बनाउन सक्नु भएन। यो किन यसो भयो होला, यो राख्न चाहन्छु।
हस् हस्, म जवाफ लिइहाल्छु। मन्त्री भयो
दलितको पूर्ण क्याबिनेट मन्त्री बनाउन नसक्नुमा मलाई पनि दुःख छ, त्यो कमी कमजोरी भएकै हो, त्यसलाई मैले लुकाउन चाहन्न।
कि एकजना थप्रे 50 बनाइदिने कि?
तर यहाँ समस्या के छ भने मैले सुरुदेखि भन्दै आएको छु, यो संयुक्त सरकार हो, संयुक्त सरकारका आफ्नो व्यवस्था बाध्यताहरू पनि हुन्छन्, त्यसले गर्दाखेरि पनि अहिलेको अवस्थामा यी कमजोर रहन गएका छन्, त्यतापट्टि म सचेत छु।
तर प्रधानमन्त्रीज्यू, संयुक्त सरकारको व्यवस्था यदि तपाईँलाई हो भने तपाईँकै पार्टीबाट त्यति धेरै राज्य मन्त्री किन थप्नु पर्थ्यो त? त्यसमा पनि तपाईँलाई बाध्यता थियो।
अब तपाईँले त्यसमा मिलाउनु पर्ने हुन्छ, समावेशी मिलाउनु पर्यो। एउटा राज्यको पूर्वको भएन पश्चिमको रिसाउँछ, उत्तरको भएन दक्षिणको मिलाउँछ।
समावेशी मिलाउँदा दलित किन परेन त फेरि?
दलित त भयो नि त, त्यो क्याबिनेटमा नमिलेन हो। क्याबिनेटमा हाम्रोबाट किन आउनु भएको थियो? मैले तपाईँले यो बाहिर भन्थे राम्रो हुँदैन। अब क्याबिनेटमा राख्न त पार्टीको एउटा निश्चित स्तरसँगको मान्छे हुनु पर्यो, ती निश्चित स्तरसँग भएका साथीहरू चाहिँ आउन्न भनेर बसिरहनु भएको छ।
अहिलेका सबै मन्त्रीहरू त्यस्तै स्तर पुरा गरेका छन् त?
होइन, क्याबिनेट मन्त्रीको निम्ति एउटा क्राइटेरिया छ, पार्टीको एउटा निश्चित हैसियतमा भएका मान्छेलाई क्याबिनेट मन्त्री बनाउने, त्योभन्दा तलकालाई चाहिँ क्याबिनेट नबनाउने भन्ने एउटा क्राइटेरिया छ।
क्याबिनेट मन्त्री सबै मन्त्री छन् त?
त्यसो गर्दा हाम्रा दलित, हाम्रै पार्टीको कुरा गर्दैछु मैले, जुन माथिल्लो हैसियतमा भएका साथीहरू चाहिँ अहिले क्याबिनेट नआउने भनेर चाहिँ यसको विरोधमा जानुभयो उहाँहरू। अब जुनियर साथी ल्याउँदाखेरि क्याबिनेट ल्याउन मिलेन, त्यसो भएर मैले राज्यमन्त्री बनाएँ नि, त्यही कारणले गर्दा त्यहाँदेखि यो त नजाउँ, यो पार्टीभित्रका आन्तरिक कुराका भए, जे होस् यो बाध्यता हो मैले भन्नु खोजेको, सहमत छु।
अब उहाँ एकजना महिला सहभागीको प्रश्न थियो जनजीविकासँग जोडिएको
र उहाँले जनजीविकाबारे जुन कुरा उठाउनु भएको छ त्यो बिल्कुल सही छ। हामीले गरेको आन्दोलन भनेको गरिबी, बेरोजगारी, असमानताको अन्त्य गरेर एउटा समतामूलक समृद्ध नयाँ नेपाल निर्माण गर्ने हो। त्यो अभियान पुरा भएको छैन। त्यसैले शान्ति र संविधानको प्रक्रिया छिटो टुङ्ग्याउँ र तपाईँ हामी सबै एकजुट भएर यो विकास निर्माणको काममा केन्द्रित रहौँ भन्ने नै म आग्रह गर्न चाहन्छु। अहिले चाहिँ तत्काल एउटा सुधारात्मक काम त गर्न सकिन्छ, तर ठुलो क्रान्तिकारी काम अहिले गर्न सकिँदैन। त्यसले जुन क्रान्तिकारी परिवर्तनको जुन अपेक्षा जनताले गरेका छन्, जो म आफै पनि चाहन्थेँ, तर अहिलेको बेलामा त्यो सम्भव छैन। अहिले गर्ने सामान्य सुधारका कुरा मात्रै हो। शान्ति र संविधान बनिसकेपछिको अर्को जुन चरण हुन्छ त्यति बेला चाहिँ तपाईँले भन्नुभएको कुरा सही छन्, त्यतापट्टि चाहिँ म गम्भीर छु। र अब सत्यनिरूपणबारे जुन यहाँले कुरा गर्नुभएको छ, सत्यनिरूपण र मेलमिलाप आयोग छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने माओवादी पार्टीको सुरुदेखिको धारणा हो।
र सत्य निरूपण आयोगको कुरा थियो।
तर विविध कारणले गर्दा त्यो ढिला भयो र अहिले हामीले एउटा कार्यदल बनाएर जुन त्यो विधेयक व्यवस्थापिका संसदमा छ त्यसलाई छिटो टुङ्ग्याउने र यो मङ्सिर मसान्तभित्रैमा चाहिँ अथवा मङ्सिर यो पुसको सुरुसम्ममा आयोग गठन गर्ने दिशामा हामी अगाडि बढेका छौँ र तपाईँले उठाउनु भएको कुराप्रति हामी संवेदनशील छौँ।
किन तपाईँले यो द्वन्द्वको घटनाको न्यायिक काम गर्ने व्यक्ति र सङ्घ संस्थालाई डलर खाएको भनेर भनेको?
मैले सबैले भनेको छैन, यो अलि तथ्यपरक भएर पनि जानु पर्यो, अतिरञ्जित ढङ्गले जानु भएन भन्ने मात्रै मेरो आशय हो। मैले सबैलाई आरोपित गरेको छैन। केही मान्छेहरूले अतिरञ्जित ढङ्गले जुन कुराहरू प्रस्तुति गर्छन् त्यो चाहिँ अलिकति मिलेन भन्ने मात्रै मेरो सङ्केत।
तर तपाईँ प्रधानमन्त्री नै भएपछि पनि पुरानो कुरा कुनै पनि नकोट्याउँ, तपाईँहरूको पार्टीको तर्फबाट भएको वा त्यतिखेरको सेनाको तर्फबाट भएको कुनै पनि कुरा नकोट्याउँ, अब अगाडि बढौँ भनेर पनि भन्नुभएको थियो तपाईँले।
त्यो मैले भने होइन, सत्य निरूपण भनेको सत्य तथ्य आउनुपर्छ, मान्छे कसरी मारिए, कुन परिवेशमा मारिए, कसले मारे भन्ने कुरो आउनु पर्यो र जो बेपत्ता भए तिनीहरूको बारे पनि को कसरी किन बेपत्ता भयो भन्ने कुरा आउनु पर्यो।
सजायको सवालमा तपाईँले त्यस्तो भन्नुभएको थियो।
तर त्यसपछि अब सजाय दिएर जाने कि क्षमादान र मेलमिलाप गरेर जाने भन्ने जहाँसम्म प्रश्न छ त्यसमा चाहिँ हाम्रो बहस छ। त्यसमा मेरो भनाइ के मात्रै हो भने सत्य चाहिँ आउनुपर्छ, त्यसपछि हामी मेलमिलाप गरेर हामी जानुपर्छ। नत्र प्रत्येक व्यक्ति व्यक्ति 15,000 मान्छे मरेका छन् र 2-3 हजार मान्छे चाहिँ बेपत्ता छन् भने ती सबैलाई तपाईँले दण्डित गरेर जान थाल्नुभयो भने त यहाँ त देशमा त फेरि कोही पनि बाँकी नरहने स्थिति चाहिँ आउँछ। त्यसले हामीले कहाँ पुर्याउला भन्ने मात्रै हाम्रो बहसको विषय हो। तर सत्य स्थापित हुनुपर्छ, पत्ता लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हामी दृढ छौँ।
अब म एकैछिन तपाईँको दैनिकीको बारेमा छोटो जान्न चाहूँ। तपाईँ प्रधानमन्त्री हुने बित्तिकै तपाईँको सहयोगीले प्रधानमन्त्री भट्टराई 4 घन्टा मात्रै सुत्नुहुन्छ भनेर भन्नुभएको थियो। अहिले चाहिँ कस्तो छ तपाईँको दैनिकी?
मैले सकेसम्म त कोसिस गरेँ, यो केही दिन यता त अलिक 2-4 दिन म बिरामी भएँ, 3 महिना त म बिरामी भएको थिइनँ र मैले सकेसम्म मेहनत गर्ने मेरो बानी छ, गरिने बानी छ।
भनेपछि धपेडी लाग्यो तपाईँलाई।
म सकभर बिहान 6 बजीदेखि राति 12 बजीसम्म दौडधुप गरेकै छु। 18 घन्टा त मैले काम गर्ने प्रयत्न गरेकै हुँ, तर केही यो गत हप्ता चाहिँ अलिक बिरामी भएको हुनाले सकिरहेको छैन। म सकेसम्म चाहिँ आफ्नो पुरै समय चाहिँ देश र जनताको निम्ति लगाउँ भन्ने चाहिँ मेरो कोसिस।
भनेपछि दैनिक सालाखाला कति जति डेलिगेसनलाई भेट्नुपर्छ होला तपाईँले, नियमित काम बाहेक अरू पार्टी वा कुनै सङ्घ संस्थाबाट आउनेहरू?
अब त्यसको त लेखाजोखा गरेर साध्यै हुँदैन, तैपनि सबैले भेट्न गरेर पनि पाइँदैन, सकिँदैन। त्यसले गर्दा धेरै मान्छेहरू असन्तुष्ट पनि हुनुहुन्छ, त्यो मैले बुझेको छु। तर मेरो चाहना चाहिँ के हो भने सकेसम्म धेरैजनालाई भेटघाट गरौँ, उहाँहरूको कुराहरू सुनौँ, समस्या समाधान गरौँ भन्ने मेरो प्रयत्न रहन्छ। त्यसो भएको हुनाले मैले यो हेलो सरकार र जनतासँग प्रधानमन्त्री कार्यक्रम मार्फत जो यहाँ काठमाडौँ आएर सिंहदरबार आएर भेट्न सक्नुहुन्न उहाँसँग पनि एउटा भेट्ने व्यवस्था होस् भनेर त्यो कार्यक्रम सुरु गरिएको हुनाले त्यसमा चाहिँ म सचेत छु, सचेष्ट छु र निरन्तरता दिन म चाहन्छु।
करिब एक महिना अगाडि चाहिँ पूर्व कमलरीहरूको टोली तपाईँलाई भेट्न बालुवाटारमै आइपुग्नु भएको छ है। खास गरी चाहिँ पूर्व कमलरीहरूका लागि भनेर सरकारले छुट्याएको वार्षिक 16 करोड, अझ कुनै वर्ष त त्योभन्दा नि धेरै रकम छुट्याएको र त्यो छुट्याएको मध्ये 2.5 करोड 3 करोड मात्रै खर्च भएको, बाँकी खर्च नभएकोले छुट्याएको सबै रकम खर्च होस् भन्दै त्यो माग लिएर तपाईँलाई भेट्न आउनु भएको रहेछ उहाँहरू। तपाईँलाई सम्झना छ?
हो, मलाई एकदम सम्झना छ। मलाई त्यो बडो मार्मिक दृश्य पनि मलाई लाग्छ। पूर्व कमलीहरू यो उहाँ त अब गर्मी ठाउँमा बसेर गुजारा यहाँनिर चलाउनु भएको थियो होला, तर काठमाडौँ त्यति बेला अलिक छिटो जाडो पनि सुरु भएको थियो र उहाँहरू राम्रोसँग लगाउने लुगाहरू पनि थिएन र त्यो भएर म बडो भएँ।
तपाईँलाई स्वेटर दिनुभएको थियो।
अब मैले सबैले गर्न सक्ने कुरा त भएन, कमी एकजना बहिनीलाई मैले आँसु नै थाम्न नसकेर एउटा स्वेटरसम्म दिएर मैले पठाएको थिएँ। र त्यसो भएको हुनाले उहाँहरूको विषयमा सरकारको तर्फबाट जो नीति र कार्यक्रम अगाडि ल्याइएको छ त्यो कार्यान्वयन गरिनुपर्छ र थप कार्यक्रममा आउनुपर्छ भन्ने मेरो धारणा छ।
आउनु त पर्छ, म तपाईँले सम्झिनु भएको रहेछ। फेरि पनि म एकछिन त्यो दृश्य, तपाईँले जाडो र स्वेटरको कुरा गर्नुभयो, उहाँहरूले के माग राख्नु भएको थियो र तपाईँले के आश्वासन दिनुभएको थियो, एकचोटि त्यो चाहिँ म सम्झाउँ है त तपाईँलाई। हस्।
जब 2 रुपियाँको सिटामोल किन्नलाई पनि हामीसँग पैसा हुँदैन। त्यो अवस्थामा हामी कहाँ जाने, कहाँ जाने, फेरि कमलरी फर्केर जाने कि कहाँ जाने भन्ने अवस्था हुन्छ। सबैजना ट्युसन पढिरहेको हुन्छन्। हामी उसै पनि जब पढ्ने उमेर थियो हाम्रो तब हामी मालिकको घरमा जुठो भाँडा माझ्दै दिन बित्यो। अब हामी पढ्ने मौका पायौँ, हामीलाई खुसी लाग्यो, तर के गर्ने, त्यो अरू विद्यार्थी सरह पुग्नलाई, अरू विद्यार्थीको ढाँचोमा पुग्नलाई हामीलाई धेरै
तपाईँ त सबै पढ्दै हुनुहुन्छ अहिले?
हजुर सर, सबै पढ्ने। जाडोयाममा लगाउनलाई एउटा लुगा नभएर म त्यति टाढादेखि एउटा सलमा आएको छु, एउटा स्वेटर छैन मसँग। म मात्र होइन, हजारौँ बहिनीहरू हुनुहुन्छ। हामी कहाँबाट ल्याउने? एक त हाम्रो घर छैन, अभिभावक छैनन् हाम्रो। स्कुलले पनि भन्छ तिमीहरूको खाना अहिले बजेट अहिलेसम्म गएको छैन, खाना पनि अहिले खाना पनि छैन। स्कुलले भन्छ तिमीहरूको बजेट नै पठाएको छैन, कहाँबाट हामी खाना ल्याएर दिउँ भनेर भन्छ।
यो जुन कुप्रथा छ, कमली लगायतका यस्तो दास प्रथा, यसलाई अब पुरै उन्मूलन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ होइन।
तर विविध कारणवश चाहिँ यो बनेका नीति पनि एउटा कार्यान्वयन भइरहेको छैन, दोस्रो कुरो नीति पनि पर्याप्त छैन। त्यसो भएको हुनाले अब हामीले अहिले तत्काल त जो यो प्रथा छ, जो अहिले पनि कमलरी भएर बस्न बाध्य छन् उनीहरूलाई मुक्त गर्ने र उनीहरूलाई शिक्षा, सिप तालिम आदिको व्यवस्थाहरू गरेर आत्मनिर्भर ढङ्गले बाँच्ने व्यवस्था मिलाउने, त्यही नै अहिलेसम्मको चाहिँ भएको नीति हो। तैपनि त्यही पनि कार्यान्वयन भएन भन्ने जुन कुरा आयो, यसलाई चाहिँ हामी कार्यान्वयन गराउँछौँ। म तपाईँहरूलाई नै भोलि सम्बन्धित मान्छेहरूसँग बुझेर तत्कालै चाहिँ केही गर्ने व्यवस्था म मिलाउँछु र यसलाई चाहिँ समाधान गर्ने दिशामा हामी जान्छौँ। तपाईँहरू धैर्य गर्नुहोला।
प्रधानमन्त्रीज्यू, तपाईँले कार्यान्वयन गराउँछु भनेर भन्नुभएको थियो, कार्यान्वयन भयो त?
हो, यसको भोलिपल्ट नै मैले सिंहदरबारमा सम्बन्धित मन्त्रालयका सचिवहरू, शिक्षा मन्त्रालय, यो महिला तथा समाज कल्याण मन्त्रालयका सचिवहरूलाई बोलाएर यो विषयमा आवश्यक मैले निर्देशन दिएको छु। अब कति कार्यान्वयन भयो मैले बुझ्नुपर्छ।
त्यसपछि पूर्व कमलरीहरू मध्येबाट केही सहभागी यहाँ हुनुहुन्छ, ल तपाईँको विचार लिन्छु, तपाईँहरूले पाउनुभयो अथवा के भइरहेछ यसमा?
नमस्ते, म मुक्त कमलरी विकास मञ्चबाट।
तपाईँ पनि जानुभएको थियो प्रधानमन्त्रीज्यूलाई बालुवाटार भेट्न त्यतिखेर है,
हजुर, म पनि गएको थिएँ। म मन्जिता चौधरी दाङबाट।
केही भयो प्रधानमन्त्रीलाई भेटेपछि समस्या समाधान भयो अथवा त्यो छुट्याइएको रकम प्राप्त हुने प्रक्रिया
अहिलेसम्म केही पनि भएको छैन होइन। हामी चाहिँ कार्तिक 17 देखि 18 सम्म हामीले चाहिँ प्रधानमन्त्रीहरूलाई भेटेर, मन्त्रीहरूलाई भेटेर उहाँले चाहिँ मन्त्रालयमा पनि बोलाउनु भयो र जुन किसिमको रकमहरू छुट्याएको छ र 2 वर्षको अवधिमा हेर्दाखेरि अब जुन रकमहरू वितरण अहिलेसम्म गएको छैन र 3000 रुपियाँ भन्ने थियो, अहिले पाएको छैन।
अझै तपाईँहरूले पाउनु भएको छैन? त्यसो भए भनेपछि म एकैछिन प्रधानमन्त्रीज्यू, तपाईँले निर्देशन त दिने, तपाईँले सदिच्छा राख्नुहोला यो हुनुपर्छ भनेर भन्नु पनि हुने, तर कार्यान्वयन नहुनमा कसले अवरोध खडा गर्दो रहेछ? कर्मचारी संयन्त्र हो कि तपाईँको आफ्नै पार्टीभित्रको एउटा कुनै खेमा हो कि वा प्रतिपक्षी हो कि, किन यसो हुँदो रहेछ?
हाम्रो यो मलाई चाहिँ कर्मचारीहरू संयन्त्र जुन छ नि, त्यो राजाको काम कहिले जाला घाम भन्ने जुन मानसिकता सायद त्यसले काम गर्छ जस्तो लाग्छ। कुनै कुराको पनि प्राथमिकता छैन। जुन विषयमा एउटा मानवीय संवेदनशीलता हुनुपर्छ त्यो संवेदनशीलता पनि छैन। खालि आउने, हाजिर गर्ने, आफ्नो जागिर पकाउने मानसिकता जुन हो सायद त्यसले पनि काम गरेको छ। र कर्मचारी अब हामी सबै त्यसमा चाहिँ जिम्मेवार छौँ र यसलाई बदल्नुपर्छ भन्ने मेरो मान्यता हो। र हामी सबैले ठुलो एउटा अभियान नै नचलाएसम्म यो सकिन्छ जस्तो मलाई लाग्दैन। तर म चाहिँ आफ्नो तर्फबाट जति सक्छु, जति दिन यो कुर्सीमा रहन्छु, मेरो चाहिँ प्रयत्न रहन्छ। अब सक्ने नसक्ने त भोलि थाहा हुने कुरा हो।
ए, अर्को एउटा प्रश्न छ, तपाईँले जुन जग्गा फिर्ता कुरा अगाडि पनि उठाउनु भएको थियो त्यही प्रश्न छ, म एकैछिन त्यो प्रश्न पनि तपाईँलाई राख्छु है त।
मेरो पूर्ण माझी हो, पूर्ण माझी 7 नम्बर मधुमल्ला 7 पर्छ, झारसादी पर्छ। म त्यहाँको प्रतिनिधि नै हो, एउटा माओवादीकै प्रतिनिधि हो। म रिक्सा कुदाउँछु। 12 बिघा चाहिँ कब्जा गरे माटोमा बसिरहेका छौँ। यो उर्लाबारी अब 7 नम्बरमा अब सुकुम्बासी खोलेको थियो, हाम्रो पार्टीले खोलाएको थियो। अहिले हामीलाई के भन्दैछ भने अब हामीलाई उठेर जानुपर्छ यो कब्जा गरेको माटोमा भने। अब लड्दाखेरि कस्तो गरेर लड्छौँ भने आफ्नो आफ्नो साथीको लड्ने पऱ्यौँ। अब हामी अब साहु महाजनहरूलाई पनि अब कब्जा गरेको माटोमा त हामी अब यत्तिकै अब छोडिदियो भने पनि छोड्नु हामी सक्दैनौँ। हामी घर बनाएर बसोबासो गरेर बसिरहेका छौँ। फिर्ता गर्दाखेरि हामी सङ्घर्ष गरेर मात्रै छोड्छौँ। हामी त्यत्तिकै हामी छोड्नेवाला छैनौँ। हामी खुन बगे पनि हामी छोड्दैनौँ। हामी त्यति हाम्रो खुन बगे पनि हामी छोड्दैनवाला छैनौँ। पहिले चाहिँ अब बस भनेर हामीलाई देखायो, ठाउँ देखाइदियो। अहिले चाहिँ हामी कसरी जान्छौँ त, जाँदैनौँ भने हो कि होइन? लु भन्नुहोस् त सर।
प्रधानमन्त्रीजी, तपाईँले त बर्दियाबाट सुरु भयो जग्गा फिर्ताको भनेर भन्नुभयो, तर हेर्नुहोस् त
हो, यो ठिक छ, यो राम्रो अवसर मलाई दिनुभयो। प्रश्न हुने के जरुरी छ भने हामीले भनेको के हो भने हिजो द्वन्द्वकालमा जसका जमिनहरू जो जग्गा धनी थियो त्यसको स्वामित्वबाट जुन वञ्चित गरिएको थियो, जग्गा धनीको स्वामित्व फिर्ता गर्ने र उनले जुन पाइराखेको बिचमा रोकिएको जुन कुत थियो त्यो कुत उनलाई दिने, तर त्यसको साथसाथै जसले जोतेको थियो, जो जोता किसान हो उसलाई पनि अहिले बेदखल नगर्ने र उसको वैकल्पिक व्यवस्था चाहिँ वैज्ञानिक भूमि सुधार कार्यक्रमले गर्ने भन्ने यो सहमति हो। जसले जोतेको थियो, जोता किसान हो, उसले आफ्नो जोत्ने अधिकार, मोही अधिकार प्राप्त गर्छ र उसको वैकल्पिक व्यवस्था नभएसम्म उसलाई बेदखल गरिँदैन, यो सहमति हो। र अर्को जुन उहाँ अहिले तपाईँले चाहिँ क्लिपमा देखाउनुभयो, जो भूमिहीन सुकुम्बासीहरू हुन्, जो सरकारी प्रति जग्गामा उनीहरू बसेका छन्, उनीहरूको निम्ति सरकारले वैकल्पिक व्यवस्था गर्छ। वैकल्पिक व्यवस्था गरेर मात्रै उनीहरूलाई हटाउँछ, वैकल्पिक व्यवस्था नगरीसम्म उनीहरूलाई हटाइँदैन। यो
पछिल्लो त प्रति जग्गामा भयो, तर तपाईँले अघिल्लो व्यक्तिको निजी जग्गा जो कब्जा गरेर बसेको छ जग्गा कब्जा गरेर बस्ने
कब्जा गरे होइन, मोहीले खोती गर्दै आछ पहिलेदेखि।
होइन, कतिपय त व्यक्तिकै ठुलो क्षेत्रफलको जग्गा त्यहाँ भनिहाल्यो उनीहरूले 12 बिघा जग्गा चाहिँ उनले कब्जा गरेर बसेका रहेछन्। अनि त्यो व्यक्तिले म राख्दिनँ भन्न पनि नपाउने, अनि कब्जा गरेर बसेकोमा फेरि मोहिदिने, त्यो त अप्ठ्यारो स्थिति भएन।
होइन, त्यो होइन, त्यो त विशिष्ट केस हो। त्यस्तो हकमा ती साँच्चै नै भूमिहीन किसान सुकुम्बासी रहेछन् भने राज्यले वैकल्पिक व्यवस्था गर्छ र निजी व्यक्तिको जग्गा फिर्ता गरिदिन्छ उसलाई। तर जो पहिलेदेखि जोता किसानहरू हुन्, मोही किसानहरू हुन्, पहिलेदेखि खनजोत गर्दै आएका रहेछन् भने उनीहरूलाई चाहिँ त्यो मैयानी हक सुरक्षित गरेर मात्रै उनीहरूको चाहिँ समस्याको चाहिँ जग्गा फिर्ता गर्ने काम हुन्छ।
अब सहमतिको सरकारको छोटो प्रसङ्गमा कुराकानी गरौँ। तपाईँको पार्टी अध्यक्षले छिट्टै नै सहमतिको सरकार बन्छ भनेर भन्नुभएको छ, हस्ताक्षर नै गर्नुभएको छ। अविलम्ब बनाउने अझ सहमतिको सरकार कहिले बन्छ? अब
अब हामी अविलम्ब भनेको छौँ हामीले है त, अविलम्ब कहिलेसम्म त हामी प्रयत्नशील छौँ, छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो प्रयत्न छ। र त्यो मेरो पनि सुरुदेखिको जोड के हो, होइन मैले राजीनामा दिने भन्ने कुरा कहीँ त्यो उल्लेख छैन।
तपाईँले राजीनामा दिनु पर्ला नि त फेरि त्यस्तो हुँदा।
राष्ट्रिय सहमतिको सरकार भनिएको छ र त्यस अर्थमा
तपाईँले राजीनामा नदिँदाखेरि संस्थानमा दुई दुईवटा भए जस्तै दुईटा सरकार पो बन्ने हो क्या हो?
होइन, त्यो त राजनीतिक दल होइन, राजनीतिक दलहरूले सहमति गरेर टुङ्गो लाग्ने विषय भएको हुनाले अहिले मैले यसबारेमा टिप्पणी गर्नु उपयुक्त हुँदैन। र राष्ट्रिय सहमति सरकार बनाउने भनेको मैले राजीनामा दिने भनेको होइन। राष्ट्रिय सहमतिको सरकार मेरै नेतृत्वमा नि बन्न सक्छ, अरू कसैको नेतृत्वमा नि बन्न सक्छ, यो चाहिँ ओपन कुरा हो। तर अहिलेसम्म भएको एउटा भित्री अन्डरस्ट्यान्डिङ, एउटा चाहिँ भद्र समझदारी चाहिँ के हो भने यही सरकारमा नै अरू पक्षका व्यक्तिहरू समावेश हुने र यसैलाई राष्ट्रिय सरकार रूप दिने भन्ने नै भद्र समझदारी।
तर अरू दल काङ्ग्रेसका सभापतिले त प्रधानमन्त्रीको उम्मेदवार रामचन्द्र पौडेल नै भन्न भइसकेका छन्, एमाले यो तपाईँको नेतृत्वको सरकारलाई हुँदैन भनिसकेका छ त फेरि।
त्यो त उहाँहरू आफ्नो पालो आएपछि भन्ने कुरा गर्नु, भोलि उहाँहरूको पालो आउँदा भन्ने कुरा उहाँले गर्ने कुरा हो। अहिले तत्काल चाहिँ यो सरकार परिवर्तन, सरकारको नेतृत्व परिवर्तन नगर्ने भन्ने भद्र समझदारी
भनेपछि नयाँ संविधान जारी नहुँदासम्म तपाईँको नेतृत्वको सरकार रहिरहन्छ भन्ने।
हो। अहिलेसम्मको चाहिँ पार्टीहरूको बिचको समझदारी भनेको शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया पुरा नभएसम्म मेरै नेतृत्वको सरकारमा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यसपछि चाहिँ अर्को व्यवस्था गर्ने भन्ने हाम्रो समझदारी।
तर त्यसका कहिलेसम्म आउला त त्यसपछि काङ्ग्रेस र एमाले तपाईँको नेतृत्वको सरकारमा?
अब हामीले कुराकानी उहाँहरूसँग गरिराखेका छौँ। मेरो विश्वास के हो भने छिटोभन्दा छिटो त्यस्तो राष्ट्रिय सहमति बन्छ र उहाँहरू यो सरकारमा आउनुहुन्छ। सरकारको फेरि पुनर्गठन हुन्छ, फेरि यसैमा मन्त्री थप्ने भने होइन, पुनर्गठन त हुन्छ तर नेतृत्व परिवर्तन हुँदैन।
त्यो मङ्सिर महिनाभित्रै होला कि पुस महिनामा होला?
अब समय किटान नगरौँ, हेर्नु राजनीतिमा बडो गाह्रो हुन्छ, ज्योतिषशास्त्र जस्तो ट्याक्कै दिन किटान गरेर भन्ने गाह्रो हुन्छ, तर छिटो हुन्छ, छिटो हुन्छ।
तर 6 महिनामा संविधान बनाउँछौँ भनेर किन किटान गरेको त? त्यो पनि नगरे भए हुन्थ्यो कि त त्यसो भए?
होइन, 6 महिनाको त संवैधानिक र कानुनी प्रावधानको कुरा हो।
भनेपछि संविधान जारी गर्ने बेलासम्म नेपालको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नै हुनुहुनेछ।
हो, अहिलेसम्मको समझदारी त्यही।
हस्, संविधान जारी भएपछि तपाईँ फेरि प्रधानमन्त्री बन्नुभयो भने अर्को अङ्कमा अर्को साझा सवालमा कुराकानी गरौँला, हुन्छ? हस्, धेरै धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको आजको साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र एसएमएस मार्फत पनि तपाईँ कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो प्रतिक्रिया लेखेर 6677मा हामीलाई पठाउनुहोला। यो कार्यक्रम तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी भइदिनु भयो प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, यहाँलाई धेरै धन्यवाद। त्यसै गरी आज कार्यक्रमका सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।